थोमसन रोइटर फाउन्डेसन नामक अन्तर्राष्ट्रिय संस्थाले महिला हिंसामा विश्वका 10 जोखिमपूर्ण राष्ट्रहरूको नाम सार्वजनिक गरेको छ। छिमेकी भारत त महिलाहरूका लागि विश्वकै उच्च जोखिमपूर्ण राष्ट्र भएको अध्ययनले देखाएको छ। थोमसन रोइटर फाउन्डेसनले युरोप, अफ्रिका, अमेरिका, दक्षिण पूर्वी एसिया, दक्षिण एसिया र प्यासिफिकमा 2018 मार्च 26 देखि मे 4 सम्म फोन, अनलाइन, व्यक्ति विभिन्न माध्यमबाट सर्वेक्षण गरेको थियो। सर्वेक्षणबाट महिला यौन हिंसा, घरेलु कामदार, जबरजस्ती विवाह, बालविवाह, स्टोनिङ र महिला शिशुको हत्याको परम्परागत प्रविधिहरूको प्रयोग जस्ता विषयले भारत उच्च जोखिम राष्ट्र बनेको देखिएको हो। त्यस्तै यौन हिंसाको उच्च घटनाहरूमा पनि भारतलाई सबैभन्दा बढी खतरनाक स्थानको रूपमा राखेको छ। सन् 2011मा चौथो स्थानमा रहेको भारत 7 वर्षको अवधिमा पहिलो स्थानमा झरेको हो। बलात्कारका घटना, न्यायमा पहुँचको कमी, बालविवाह, भ्रष्टाचार र मानव तस्करी जस्ता विषय यसको कारक बनेका छन्। सन् 2007 देखि सन् 2006 सम्मको अवधिमा 83% महिला हिंसा र बढी बलात्कारका उजुरी परेको थियो, जसमा प्रति घण्टा 4वटा बलात्कारका उजुरी पर्ने गरेको भारत सरकारको तथ्याङ्क रहेको रिपोर्टले जनाएको छ। महिलाको मुद्दाहरूमा काम गर्दै आएका 550 भन्दा बढी विशेषज्ञहरूको टोलीले विश्वभर सर्वेक्षण गरेको थियो। सन् 2011मा गरेको सर्वेक्षणले अफगानिस्तान, कोङ्गो, पाकिस्तान, भारत र सोमालियालाई महिलाहरूका लागि सबैभन्दा खतरनाक राष्ट्रको रूपमा रहेको थियो। स्वास्थ्य सेवा, आर्थिक स्रोत, सांस्कृतिक तथा पारम्परिक प्रथाहरू, यौन हिंसा र उत्पीडन, गैर यौन हिंसा र मानव हिंसा लगायतका विधाहरूमा गरेको अध्ययनमा पहिलो भारत, दोस्रो अफगानिस्तान, सिरिया तेस्रो, सोमालिया चौथो, साउदी अरेबिया पाँचौं, पाकिस्तान छैटौं, DRC सातौं, यमन आठौं, नाइजेरिया नवौं र संयुक्त राज्य अमेरिका दशौं स्थानमा परेको छ। भारतमा यस विषयलाई लिएर बहस सुरु भइसकेको छ। केही विश्लेषकहरूले यो तथ्याङ्कलाई मात्र हेरेर भारतमा समग्र महिलाहरूका लागि भारत असुरक्षित भएको मान्न नसकिने, तर समाज परिवर्तनमा भने अझ काम गर्नुपर्ने सुझाव दिएका छन्। पछिल्लो केही वर्ष यता भएका महिला हिंसाका घटनाले विश्वकै सबैभन्दा ठूलो लोकतन्त्र भएको भारतीय दावीलाई गिज्याइरहेको छ। हिन्दू उग्र राष्ट्रवादको आवरणमा महिला, दलित र अन्य धर्म सम्प्रदायमाथिको आक्रमण निरन्तर बढ्दो छ। राष्ट्रिय स्वयंसेवक संघको मनुवादी सिद्धान्तमा रहेको भारतीय जनता पार्टीको सरकारले महिला हिंसाका घटना रोक्न त सकेका छैनन्, दलित र मुस्लिम समुदायमाथि निरन्तरको अत्याचार बढाउँदै लगेको छ। केही दिन अघि मात्र संयुक्त राष्ट्र संघको मानवाधिकार उच्च आयोगको कार्यालयले समेत भारतमा बढ्दो मानवाधिकारको प्रश्न उठाउँदै रिपोर्ट सार्वजनिक गरिसकेको छ। तथ्याङ्कीय रूपमा नेपाल महिला हिंसाको 10 सूचीमा परेको छैन, जुन सकारात्मक विषय हो। तर यसो भन्दै गर्दा अझै पनि नेपालका 43% व्यक्तिहरू यौन हिंसाबाट पीडित छन्, जसमा धेरैजसो नेपाली चेलीहरू त भारतमा नै बेचिने गरेका छन्। छिमेकी राष्ट्र भारत महिला यौन हिंसाको पहिलो स्थानमा रहँदा यस्तो सूचीबाट नेपाललाई बचाइराख्न विशेष गरी चेलीबेटी बेचबिखनको नियमनमा प्रभावकारिता देखाउन जरुरी छ। ABC reporter Nimleki Sherpa, Kathmandu.